नमस्कार, एजुकेशन टकबाट सहकर्मी गंगासँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि हामी एजुकेशन टकमा तपाई माझ आउने गर्छौं। सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाका बारेमा हामीले यो कार्यक्रममा कुराकानी गर्ने गर्छौं। बदलिन्दो समय परिस्थिति अनुसार नेपालको शिक्षण पद्धति सँगसँगै प्रयोगात्मक शिक्षाका कुराहरू पनि बढ़िरहेका छन्। आज हामी यो विषयमा कुराकानी गर्दैछौं। पाँचवटा शैक्षिक संस्थालाई व्यवस्थापन गरिरहनुभएका एक युवा सक्षम दक्ष व्यक्तित्व हुनुहुन्छ सुलभ बुढाथोकी। उहाँको जन्म इमाडोल ललितपुरमा भएको हो। उहाँ स्लिन्टन कलेज कमल पोखरी काठमाडौँका अध्यक्ष सीईओ पनि हुनुहुन्छ। सँगसँगै मेरील्यान्ड कलेज विराटनगरका सीईओ, त्यस्तै हेराल्ड कलेज काठमाडौँका एक्जिक्युटिभ चेयरम्यान, त्यस्तै गरी इटहरी इन्टरनेसनल कलेजका एक्जिक्युटिभ डाइरेक्टर, त्यस्तै गरी इन्फर्मेटिक्स कलेज पोखराका पनि डाइरेक्टर हुनुहुन्छ। आजका हाम्रा अतिथि सुलभ बुढाथोकी, उहाँले आईटीमा पोस्ट ग्रेजुएट गर्नुभएको हो मणिपाल युनिभर्सिटी भारतबाट। लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ। शिक्षा क्षेत्रमा केही परिवर्तन ल्याएर देशको मुहार फेर्ने जनशक्ति उत्पादन गर्ने लक्ष्यका साथमा उहाँ अघि बढ़िरहनु भएको छ र देशका विभिन्न शहरमा IT र व्यवस्थापनका कलेजहरू स्थापना गरेर दक्ष जनशक्ति उत्पादन गरिरहनु भएको छ। आज हामी एजुकेसन टकमा उहाँसँग कुराकानी गर्दैछौं। सबैभन्दा पहिले म सुलभजीलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ सुलभजी आजको एजुकेसन टकमा।
धन्यवाद भुपेन्द्रजी।
मैले जानकारी त गराएँ, धेरै कुराहरू छन् आजको एजुकेसन टकमा तपाईँसँग कुराकानी गर्ने विषय, अलिकति फरक विषयवस्तु पनि आउन् भन्ने अपेक्षा मेरो छ। मैले आईटीको कुराबाटै आजको एजुकेसन टकको सुरुवात गर्छु। IT education नेपालको सन्दर्भमा धेरै अभिभावकका निम्ति थाहा नभएको विषय पनि हो। जस्तो हामी सहर बजारका अलिकति लेखपढ गरेका अभिभावकलाई लक्षित गरेर यो एजुकेसनलाई सञ्चालन गरिरहेका छौं, देखिरहेका छौं बढी। जस्तो 60, 65, 70% अभिभावकलाई थाहा छैन, मेरो छोराले अथवा छोरीले फलानु विषय पढ्छु भन्यो भने ती अभिभावक अनभिज्ञ छन्। IT education के हो अहिलेको सन्दर्भमा? आईटीको अध्ययन, अध्यापन, उपादेयता, क्षेत्र होइन, त्यसको स्कोप नेपालमा के छ?
IT education हामीले सिम्पली बुझ्दाखेरि के बुझ्न सकिन्छ भन्दाखेरि कम्प्युटराइज, म्यानुअल सिस्टमबाट कम्प्युटराइज गर्नको लागि, सबै अटोमेटिक गर्नको लागि कम्प्युटरबाट, म्यानुअलबाट कम्प्युटर, कम्प्युटरबाट मोबाइल, मोबाइलमा गइसके यो सिचुएसनमा, यो स्थितिमा चाहिँ नि त्यो कम्प्युटराइज बनाउनको लागि दक्ष जनशक्ति चाहिन्छ। धेरै अभिभावकहरूलाई थाहा छैन होला, कतिपय अहिले पनि कतिपय अभिभावकहरूको चाहिँ नि मेरो छोरालाई डाक्टर इन्जिनियर बनाउँछु भन्ने चाहिँ नि त्यो चाहना हुन्छ। त्यो हुँदाहुँदै पनि अहिले IT एजुकेसनको क्रेज बढेर गएको छ। किन भन्दा जो अभिभावकहरूलाई आइटीको थाहा नभए पनि उहाँहरूले स्मार्टफोन बोकेर हिँड्नुहुन्छ, एउटा मोबाइल फोन बोकेर हिँड्नुहुन्छ र क्युरियोसिटी कहाँनिर हुन्छ भन्दा कसरी बनेको होला यो कसरी चल्छ होला भन्दा भन्दै उहाँहरूको त्यो जिज्ञासा बढेर चाहिँ यो चाहिँ IT प्रोफेसनलहरूले बनाउने रहेछ भन्दा यसको क्रेज संसारभरि बढेर गएको चाहिँ नि नेपालमा पनि यो सबैलाई थाहा हुँदै गइरहेको छ। थाहा हुँदै गइरहेको कारणले गर्दाखेरि विगतको वर्षहरूभन्दा यो IT एजुकेसनमा नेपाली युवाहरूको, स्टुडेन्टहरूको उनीहरूको लगाव चाहिँ बढ्दै गएको छ, इन्ट्रेस्ट बढ्दै गएको छ। अब यसको स्कोपकै कुरा गर्ने हो भनेदेखि विकसित मुलुकहरूमा यसको एक प्रकारको स्कोप छ भनेदेखि विकासोन्मुख मुलुकलाई हाम्रो देशमा चाहिँ नि यसको अर्को स्कोप छ। त्यो के हो भने हाम्रो देशमा, नेपाल जस्तो देशमा कम्प्युटराइज हुन धेरै क्षेत्रहरू बाँकी छ। अब त्यो नगरिकन पनि त कम्प्युटराइज नगरिकन त्यसलाई चाहिँ साध्य पनि छैन। चाहे त्यो गभर्मेन्ट अर्गनाइजेसन होस्, चाहे प्राइभेट अर्गनाइजेसन होस्, त्यहाँ सेमी गभर्मेन्ट अर्गनाइजेसन होस्, जसलाई पनि त्यो कम्प्युटराइज गर्नै छ, अटोमेटिक सिस्टम बनाउनु नै छ। उनीहरूलाई इन्फर्मेसन चाहिँ अन the go चाहिन्छ। त्यो चाहिन्छ कसले गर्छ त भन्दा IT प्रडक्ट्सहरूले गर्छ, IT ग्रेजुएट्सहरूले गर्छ भन्दा त्यो स्कोपलाई मध्यनजर गर्दा नेपालमा IT पढ्ने स्टुडेन्टहरूको डिमान्ड पनि बढेको छ र उनीहरूको चाहना पनि बढेको छ र स्कोप पनि त्यो सँगसँगै बढ्दै गइरहेको छ।
जस्तो यहाँले सञ्चालन गर्नुभएका सबै पाँचवटै कलेजमा आइटीको अध्ययन हुन्छ, ब्याचलर्स अफ
ब्याचलर्स र मास्टर्स पनि हुन्छ, हजुर हजुर।
मास्टर डिग्रीसम्म छ। स्टुडेन्टहरूको सहभागिता कस्तो छ? कति विद्यार्थी अध्ययन गर्छन्? उनीहरूको सोच के छ? पछिल्लो समयका जनशक्तिहरू कस्तो छन्? कस्तो पाउनु भएको छ?
बढ्दो छ। जस्तो इस्लिङटन कलेज कमल पोखरीको कुरा गर्ने हो भने हामीसँग करिब करिब 1000 जना चाहिँ नि करेन्ट स्टुडेन्टहरू जो IT अध्ययन गरिरहेका छन्। त्यसपछि अब मेरील्यान्ड विराटनगरमा हामी नेक्स्ट इयरबाट IT start गर्दैछौँ भनेदेखि हाम्रो हेराल्ड कलेज र इटहरी इन्टरनेसनल कलेजमा यो वर्ष आइटीबाट सुरु गर्दैछौँ भने इन्फर्मेटिक्स कलेज पोखरामा हामी एउटा सक्सेसफुल IT कलेजको रूपमा अगाडि बढिरहेका छौँ। उनीहरूको सहभागिता बढ्दो नै छ। सिम्पली उसमा साधारण हिसाबमा वान सेन्टेन्समा भन्ने हो भने सहभागिता बढ्दो छ र त्यो क्रेज पनि बढ्दैछ र उनीहरूले चाहिँ नि एकदमै ध्यान दिएर पढ्दाखेरि चाहिँ नि एकदमै ध्यान दिएर मैले पढ्नुपर्ने विषय चाहिँ नि यो हो रहेछ भन्ने चाहिँ नि त्यो महसुस गरेर चाहिँ अगाडि बढेको चाहिँ मैले पाएको छु।
भनेपछि कोर्स अफ स्टडी कस्तो हुन्छ, कस्ता विद्यार्थीले पढ्न सक्छन् IT?
जस्तो विद्यार्थीले पनि पढ्न सक्छन्। एउटा कुरा के भने इन्टरनेसनल कोर्स चलाउँदाखेरि साइन्सबाट आएर मात्रै गर्नुपर्छ, म्यानेजमेन्टबाट मात्रै आएर गर्नुपर्छ भन्ने छैन। बेसिक नलेज चाहिन्छ, प्लस टूमा भनौँ अथवा केहीमा चाहिने एउटा बेसिक रिक्वायरमेन्ट्सहरू त्यो फुलफिल गर्नुपर्ने हुन्छ। खालि चाहिन्छ के त भन्दा कस्ता विद्यार्थीले चाहिँ नि पढ्न सकिन्छ भन्दा जो डेडिकेटेड हुन्छ, जो चाहिँ नि म केही बन्छु भनेर चाहिँ नि एकदमै डेडिकेटेड भएर 3-4 वर्ष पढ्दाखेरि चाहिँ म केही बन्छु भन्ने अनि इन्ट्रेस्ट आफ्नो इच्छा राखेर आउने हो भनेदेखि चाहिँ नि जोसुकैले पनि गर्न सक्छ। अब कसैको लैलैमा लागेर चाहिँ नि म IT पढ्छु भन्ने हो भने त्यो नहुन सक्ला, सफल नहुन पनि सक्ला। तर भित्रैबाट आफ्नो इच्छा आइटीमा पढ्छु, त्यसको स्कोपहरू एनालाइसिस गरेर चाहिँ नि मेरो क्षेत्र यही हो भनेर आएर त्यसको अनुसार चाहिँ नि त्यो कलेजले अथवा युनिभर्सिटीले दिएको त्यो क्राइटेरियामा बसेर पढ्ने हो भने जोसुकै पनि सफल हुन्छ।
हामी केही बेरमा कुराकानी गर्छौं श्रोता, विदेशी विश्वविद्यालयहरूको सम्बन्धन किन नेपालका विश्वविद्यालयहरू IT education वा म्यानेजमेन्टको क्षेत्रमा त्यति सक्षम छैनन्, के फरक छ, यो विषयमा कुराकानी गर्छौं। तपाईँका जिज्ञासा छन् भने रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा राखिएको स्ट्याटसको मुनि जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। हामीले कुराकानी गरिरहेका छौं सुलभ बुढाथोकी ज्यूसँग। व्यापारिक विश्रामपछि फर्किन्छु, अहिले जाउँ पहिलो व्यापारिक विश्रामपट्टि।
96.1 Kantipur FM.
यो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। गंगाको साथमा म भूपेन्द्र छु। आज मसँग विभिन्न पाँचवटा शैक्षिक संस्थालाई हाँकिरहनुभएका युवा शिक्षाविद भन्छु म एक हिसाबले, शिक्षा उद्यमी हुनुहुन्छ सुलभ बुढाथोकी। इमाडोल ललितपुरमा जन्मिनु भएको उहाँ अघि मैले जानकारी गराइसकेको छु, मणिपाल युनिभर्सिटी भारतबाट पोस्ट ग्रेजुएट तहसम्मको अध्ययन गर्नुभएको छ। आइटीमा थुप्रै कलेज छन्, Islington college Kamal Pokhari, Maryland college Biratnagar, Herald college Kathmandu नयाँ कलेजको रूपमा, इटहरी इन्टरनेसनल कलेज पनि नयाँ कलेजको रूपमा र इन्फर्मेटिक्स कलेज पोखरा आइटीको ब्याचलर्स तहसम्मको अध्ययन गराउने कलेजको रूपमा उहाँले 4-5वटा शैक्षिक संस्थालाई हाँकिरहनु भएको छ। अघि हामीले एफिलिएसनको कुरा गर्दै थियौँ सुलभ सर, यहाँलाई फेरि पनि स्वागत गरेँ मैले। जस्तो यहाँका कलेजहरू जस्तो युकेका केही युनिभर्सिटीको एफिलिएसनमा सञ्चालन गरिरहनु भएको छ, नेपालमा पनि त्रिभुवन विश्वविद्यालय होइन, काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय लगायतका थुप्रै विश्वविद्यालयहरू छन् जहाँ आइटीको पनि अध्ययन हुन्छ, एफिलिएसन लिएर सञ्चालन गर्न सकिन्थ्यो। विदेशी विश्वविद्यालयको एफिलिएसन किन?
अवश्य नै सकिन्थ्यो। नेपालको युनिभर्सिटीहरूबाट उनीहरूको पार्टनरसिपमा, उनीहरूको एफिलिएसनमा प्रोग्रामहरू IT management चलाउन अवश्य सकिन्थ्यो र गरिरहेका पनि छन्। हामीले विदेशी विश्वविद्यालयको किन भन्दा हाम्रो अब्जेक्टिभ फरक छ। अब्जेक्टिभ के हो, मेन अब्जेक्टिभ के हो त भन्दा हाम्रो उद्देश्य नेपालबाट इन्टरनेसनल एजुकेसन लिनको लागि जो देश छोडेर जाने स्टुडेन्ट्सहरू छन् उहाँहरूलाई टार्गेट गरेर नेपालमै रिटेन गर्नको लागि चाहिँ नि हाम्रो प्रमुख उद्देश्य त्यो भएको कारणले गर्दाखेरि हामीले विदेशी विश्वविद्यालय युकेको रेपुटेड युनिभर्सिटीहरूबाट एफिलिएसन लिएको हौं। र यदि हाम्रो यो उद्देश्य नहुने हो भनेदेखि चाहिँ डेफिनेटली हामी नेपाली युनिभर्सिटीहरूमै जान्थ्यौं। एउटा उद्देश्य यो भएको कारण र अर्को उद्देश्य हाम्रो के हो भन्दा देश अलिकति पोलिटिकली स्टेबल भएपछि, देश अलिकति राम्रो भएपछि हामीले विदेशी विद्यार्थीहरूलाई नेपालमा ल्याउने हाम्रो यो अर्को दोस्रो उद्देश्य छ। विदेशी भन्नाले हामी भारतको छिमेकी सहरहरू, त्यस्तै टिबेटबाट हुन सक्छ, भुटानबाट हुन सक्छ, यहाँबाट चाहिँ नि हामीले नेपालमा विदेशी विश्वविद्यालयको विदेशी डिग्री पढ्नको लागि चाहिँ नि हामीले यहाँ नेपालमा लिएर आउने उद्देश्यको यो दुईटा कारणले गर्दाखेरि चाहिँ नि हामीले विदेशी विश्वविद्यालयबाट चाहिँ नि पार्टनरसिप लिएका हौँ, एफिलिएसन लिएको हौँ।
शैक्षिक हबको कुरा गर्नुभयो, त्यो विषयमा त म आउँछु नै। त्योभन्दा पहिले जस्तो एफिलिएसनकै कुरा अलिकति जोडौँ। एफिलिएसन लिँदाखेरि जाने जुन नेपाली मुद्रा छ, सँगसँगै विद्यार्थीले तिर्ने फीको सर्टेन पर्सेन्टेजहरू छ, त्यसले गर्दाखेरि हाम्रो रुपियाँ पैसा विदेशीएन?
विदेशी हो पनि विदेशी पनि। विदेशी हो किन भन्दा अब हो डेफिनेटली यहाँले भन्नुभएको जस्तै गरेर एफिलिएसन फी तिर्नु पर्ला, युनिभर्सिटीको पर क्यापिटा फी तिर्नुपर्छ, त्यो हिसाबले विदेशी हो। रोक्यौँ हामीले कहाँनिर भन्दाखेरि 50-60 हजार विद्यार्थीहरू नेपालबाट उच्च शिक्षाको लागि विदेश जान्छन्। उनीहरूले जुन धनराशि लिएर जान्छन् पुरै पढ्नको लागि त्यो हामीमा अवगत छँदैछ। त्यो मध्येबाट कमसेकम हामी जस्तो इन्स्टिट्युसन्सहरूले केही मात्रामा रोक्न सफल भएको छौँ। जस्तो हाम्रै माताको कलेजहरूमा कुरा गर्ने हो भने 2000 विद्यार्थीलाई रोक्न सक्दाखेरि त्यो बाहिर जाने चाहिँ नि जुन मुद्रा छ, जुन नेपाली पैसा जुन बाहिर जाने छ, त्यो चाहिँ 10%मा सीमित हुन्छ। अब हामीले 100% बाहिर पठाएकोलाई चाहिँ नि 90% रोकेर 10%मा चाहिँ नि यसलाई चाहिँ विदेशी मुद्रा बाहिर, नेपाली मुद्रा बाहिर पठायो भनेर भन्ने कि 90% जुन हामीले रोक्न सकेको छौँ त्यसमा गर्व गर्ने, त्यो चाहिँ हामीले आफैले छुट्याउन सक्छौँ।
जस्तो कोर्स अफ स्टडीको कुरा गरौँ न, अब यहाँका विश्वविद्यालयको आइटीको कोर्स अफ स्टडी अनि त्यसपछि बाहिरका विश्वविद्यालयको कोर्स अफ स्टडीमा के फरक छ?
सबभन्दा ठुलो कुरा पेडागोजी फरक छ, पढाउने तरिका। यहाँको एउटा तरिकाको छ भने हुन त अब विभिन्न देशको आफ्नै तरिकाको हुन्छ। म स्पेसिफिकली युकेको कुरा गर्दाखेरि चाहिँ नि practical implementation, lecture, tutorial, workshop, LTW मेथोडोलोजीबाट पढाइ हुन्छ भनेदेखि जति कुरा पढेको छ त्यो हरेक हप्ता चाहिँ नि कसरी इन्डस्ट्रीमा गएर त्यसलाई एप्लाई गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ नि पढाइ हुन्छ। र स्टुडेन्टहरूले स्पेसल्ली युके युनिभर्सिटीको कोर्सहरू पढ्दाखेरि सेल्फ स्टडीमा एकदमै फोकस गर्नुपर्ने हुन्छ, स्पेसल्ली यो आइटीमा। किन भन्दा त्यो युके युनिभर्सिटीहरूको युके करिकुलमको एउटा अब्जेक्टिभ के हो त भन्दाखेरि स्टुडेन्टले आफूले आफूलाई अपडेट गर्न सकोस्। अब IT जस्तो हरेक फर्टनाइट चाहिँ चेन्ज भइरहेको हुन्छ, टेक्नोलोजी चेन्ज भइरहेको हुन्छ भनेदेखि भोलि उनीहरू ग्रेजुएट भइसकेपछि त्यो अपडेटेड टेक्नोलोजीको लागि चाहिँ नि उनीहरू कहाँ सिक्न जाने त भने त्यो सेल्फ स्टडी प्याटर्नले गर्दाखेरि चाहिँ उनीहरू भोलि इन्डस्ट्रीमा गइसकेपछि नयाँ टेक्नोलोजी उनीहरूले सजिलै एडप्ट गर्न सक्छन्। यो एउटा चाहिँ फरक पाटो छ।
जस्तो यहाँको पेडागोजीको कुरा गर्नुभयो नि यहाँले, जस्तो यहाँको युनिभर्सिटीको एफिलिएसनमा जुन कलेजहरू चलिरहेका छन् तिनीहरूको teaching method, course of study पनि अलिकति फरक छ। जस्तो हामीले जुन आधारमा सैद्धान्तिक शिक्षालाई लिएर आजसम्म अघि बढिरहेछौँ त्यस्तै छ यो प्रयोगात्मक व्यवहारिक शिक्षाको पढाइ पनि, आइटीको पढाइ पनि।
उताको डेफिनेटली अलिकति फरक छ, किनभने मैले पनि एनालाइसिस गरेर हेर्दा, रिसर्च गरेर हेर्दा कुनै अर्को एउटा नेपालकै कलेजसँग, नेपालकै युनिभर्सिटी कलेजसँग एउटा इन्डाइरेक्ट तरिकाले एफिलिएट म आफू हुँदाखेरि पनि अलिकति फरक छ। हुन त त्यसलाई प्र्याक्टिकल भनेर पनि भनिन्छ, तर त्यो प्र्याक्टिकल मात्रै नभएर त्यसलाई इम्प्लिमेन्ट कसरी गर्ने भन्नेतिर अलिकति कम छ। र के चाहिँ मिसिङ छ भन्दाखेरि स्टुडेन्टहरू नेपाली उसमा पढ्दाखेरि अधिकांशले सर्टिफिकेटलाई फोकस गर्छन्, मार्क्सलाई फोकस गर्छन्, अलिकतिले स्किल डेभलपमेन्टलाई फोकस गर्छन् र एटिट्युड डेभलपमेन्टलाई फोकस गरेको मैले धेरै नै कम पाएको छु। म यहाँ भन्न सक्छु पाउँदै पाएको छैन भनेर। यो कुरा चाहिँ नि इन्टरनेसनल एजुकेसनमा चाहिँ नि पहिलो सर्टिफिकेट भयो, डेफिनेटली पास भएको एउटा फर्स्ट क्लास अनर्सको राम्रो सर्टिफिकेट चाहियो। त्योभन्दा बढी जोड स्किल डेभलपमेन्टमा, त्यो सर्टिफिकेटलाई जस्टिफाई गर्न सक्ने स्किल डेभलप हुनु पर्यो भन्ने त्यतातिर फोकस हुन्छ। र त्योभन्दा पनि ठुलो कुरा उनीहरूलाई त्यो 3 वर्ष 4 वर्ष पढाउँदा ग्रुम गर्दाखेरि चाहिँ नि पोजिटिभ मान्छे, पोजिटिभ एटिट्युड लिएर चाहिँ नि त्यो स्टुडेन्ट मार्केटमा जाओस्, इन्डस्ट्रीमा जाओस् भनेर त्यतातिर चाहिँ बढी फोकस भएको चाहिँ नि यो इन्टरनेसनल एजुकेसनमा मैले पाएको छु।
म्यानेजमेन्ट व्यवस्थापन विषयको कुरा गरौँ। यहाँका सबै कलेज ब्याचलर्समा व्यवस्थापन पढाइ हुने कलेज पनि छन्, चारवटा कलेज, पोखराको एउटा कलेजलाई छोडेर हेर्दाखेरि व्यवस्थापनको पढाइलाई लिएर हेर्दाखेरि नेपालमा त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन जुन छ पढाइ हुने, त्यो पाटोलाई अलिकति सकारात्मक रूपले लिएको सबैभन्दा राम्रो व्यवस्थापनको एफिलिएसन हुने टियुको भनेर मान्ने एउटा चलन छ। विदेशी विश्वविद्यालयको म्यानेजमेन्टको व्यवस्थापनको एफिलिएसन चाहिँ किन नि फेरि?
त्यही हाम्रो अब्जेक्टिभलाई फुलफिल गर्नको लागि, दुईटा अब्जेक्टिभ फुलफिल गर्नको लागि, एउटा चाहिँ नि जो विदेश जाने विद्यार्थीहरूलाई यहीँ रोक्नको लागि, विदेशकै लेभलको क्वालिटी एजुकेसन हामीले नेपालमै प्रोभाइड गर्नको लागि, र भोलि कालान्तरमा गएर जब देश चाहिँ नि स्टेबल हुन्छ, पोलिटिकली स्टेबल हुन्छ, विदेशको विद्यार्थीहरू इन्डिया, टिबेट, भुटानको स्टुडेन्टहरूलाई नेपालमा ल्याएर पढाउनको लागि चाहिँ नि हामीले म्यानेजमेन्ट एजुकेसन पनि बाहिरकै गरेका हौँ। त्यो बाहिरको गर्नुमा चाहिँ हाम्रो नेपालको एजुकेसनको, नेपालको युनिभर्सिटीहरूको क्वालिटी नभएर होइन, फरक डेफिनेटली छ। उनीहरूको आफ्नो पेडागोजी छ, नेपालको आफ्नो पेडागोजी छ, आफ्नो तरिका छ, तौर तरिका छ। तर मेन हाम्रो अब्जेक्टिभ त्यो भएको कारणले गर्दाखेरि चाहिँ म्यानेजमेन्ट एजुकेसन पनि हामीले बाहिरकै चलाएका हौँ।
के छ फरक, के छ? पेडागोजीको कुरा त गर्नुभयो, जस्तो यहाँको र बाहिरको युनिभर्सिटीको तात्विक भिन्नता, जस्तो केही केही कुराहरूलाई तुलनात्मक रूपले भन्दाखेरि के के भिन्नताहरू हुन्छन् त?
अब मैले अघि नै भने पेडागोजीको एउटा पढाउने तरिकाको एउटा कुरा भयो। अर्को सेकेन्डमा गर्दा कोर्स अपडेट हुने, विद्यार्थीले कति पुरानो अथवा कति नयाँ टेक्नोलोजी र डेभलपमेन्ट पढिराखेका छन् त्यो कुरामा बाहिरको युनिभर्सिटीहरू एकदमै अगाडि छन्। जस्तो हरेक वर्ष चाहिँ उनीहरूले कन्टेन्टहरू चेन्ज गरिराखेका हुन्छन् भनेदेखि, जस्तो हाम्रा इस्लिङटन कलेजकै कुरा गर्ने हो भनेदेखि हरेक वर्ष कन्टेन्ट चेन्ज गर्छन्, सिलेबस चेन्ज गर्छन् भनेदेखि 4 वर्षमा आएर अब हामी इन्टायरली त्यो करिकुलममै चेन्ज गर्दैछ युनिभर्सिटीले। भनेको त्यो अपडेटेड र लेटेस्ट करिकुलमहरू चाहिँ स्टुडेन्टहरूले पढ्न पाउँछ। यो एउटा चाहिँ मैले निकै ठुलो भिन्नता पाएको छु। अब त्यसबाहेक पनि स्टुडेन्टहरू बढी रिसर्च गर्नुपर्ने, फिल्डमा जानुपर्ने, उनीहरूले सेल्फ स्टडी गर्नुपर्ने र आफूलाई चाहिँ एउटा स्पुन फिडिङ नभइकन चाहिँ आफू सक्षम बन्नुपर्ने, आफैले दुःख गरेर आफू सक्षम बन्न पर्ने चाहिँ नि त्यो एउटा वातावरण चाहिँ नि युकेको युनिभर्सिटीहरूले बनाउँछ। त्यो चाहिँ फरक पाएको छु मैले।
पढाइ कस्तो छ? विद्यार्थी कति छन् यहाँहरूसँग व्यवस्थापनका?
व्यवस्थापनका हाम्रो प्राइमरी IT नै भयो। इस्लिङटन कलेजको कुरा गर्ने हो भने मेरील्यान्ड कलेज विराटनगरमा हाम्रो म्यानेजमेन्टकै हो। विद्यार्थीहरूको पहिलो रोजाइमा पूर्वाञ्चलमा मेरील्यान्ड कलेज विराटनगर परेको छ। जस्तो उदाहरणमा के लिन सक्छौँ भनेदेखि हामीले एउटा बिजनेस म्यानेजमेन्ट प्रोग्राम चलाएको छौँ ब्याचलर्समा मेरील्यान्ड कलेजमा। यो वर्ष भुइँचालो, त्यसपछि 5-5 महिनाको यो नाकाबन्दी, यो हुँदा हुँदै पनि हामीले चाहिँ नि विराटनगरमा एउटा प्रोग्राममा 100 भन्दा बढी विद्यार्थी भर्ना गर्न सक्यौँ भने त्यो भनेको के त भन्ने हामी सफल पनि भएको छौँ, विद्यार्थीहरूले रुचाएको पनि छन्।
नाकाबन्दी।
इस्लिङटन कलेजको कुरा गर्ने हो भनेदेखि हाम्रो जुन सिट छ, जुन प्रोभाइड गरेको छ म्यानेजमेन्टको लागि, त्यो चाहिँ नि हामी सधैँ फुलमै गइरहेका छौँ। त्यो हिसाबले के छ भने क्रेज पनि छ, विद्यार्थीहरूको चाहना पनि बढ्दो छ।
आफ्टर ग्रेजुएसन विद्यार्थीहरू के गर्छन्, यहाँको शैक्षिक जनशक्ति कता जान्छ, सँगसँगै समय सापेक्ष शिक्षाको नाममा भइरहेको व्यापार के हो, यो विषयमा हामी कुराकानी गर्छौं। श्रोता, हामीसँग थुप्रै शैक्षिक संस्थालाई हाँकिरहनुभएका युवा शिक्षाविद पनि भनौं, लगभग लगभग शिक्षा क्षेत्रमा योगदान दिइरहनुभएका दक्ष व्यक्तित्व हुनुहुन्छ Sulabh Budhathoki. Islington college Kamal Pokhari, Maryland college Biratnagar, Herald college Handigaun Kathmandu, त्यस्तै गरी Itahari international college, informatics college Pokhara लगायतका 5वटा शैक्षिक संस्थालाई हाँकिरहनु भएको छ। सुलभ बुढाथोकीसँगको कुराकानी हामी निरन्तर रूपमा अघि बढाउँछौं। तपाईँका जिज्ञासा छन् भने सिधै तपाईँले लेख्न सक्नुहुन्छ रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा रहेको स्टाटसको मुनि जस्ताको जस्तै। यति बेला अर्को व्यापारिक विश्रामको पालो भएको छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्, हामी व्यापारिक विश्रामपछि फर्किन्छौं। व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। म भूपेन्द्र छु तपाईँसँग गंगासँगै, मसँग स्लिन्टन कलेज सँगसँगै थुप्रै कलेजलाई हाँकिरहनुभएका कलेजका अध्यक्ष सीईओ सुलभ बुढाथोकी हुनुहुन्छ। IT र व्यवस्थापन विषयमा सुलभ बुढाथोकीले नयाँ जनशक्ति उत्पादन गरिरहनु भएको छ। देशका विभिन्न शहरमा नयाँ कलेजको स्थापना पनि छ। सँगसँगै आइटीको क्षेत्रमा अहिले धेरै प्रकारका चुनौतीहरू देखा परेका छन्, जनचेतनाका कुराहरू पनि छन्। जस्तो अहिले सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर लगायतका विभिन्न सञ्जालहरूमा यो चेतना नभएका कारणले विभिन्न खालका आपराधिक क्रियाकलापहरू पनि बढेको अलिकति हामीले पाउँछौँ। यो विषयमा पनि मलाई कुराकानी गर्न मन छ। आइटीको अवेरनेसका बारेमा जस्तो के के गर्न सकिन्छ, यसको ल के छ, यसको सेक्युरिटी के हो, होइन? सोसियल मिडियामा यसको विकृति देखिएको छ, नेपालमा यसको दुरुपयोग अलिकति बढी देखियो। कसरी यसलाई जनताका माझमा जनचेतना फैलाउन सकिन्छ? एउटा आइटीको शिक्षा दिइरहनु भएको व्यक्तित्वको नाताले के भन्नुहुन्छ?
तपाईँले एकदमै सही क्वेसन उठाउनुभयो। यहाँ कतिलाई जाने बुझेको यङ्स्टरहरूलाई पनि के थाहा छैन भन्दाखेरि सामाजिक सञ्जालहरू दुरुपयोग गर्दा के हुन्छ भन्ने कुरा थाहा छैन। उनीहरूले फेरि एकदमै लाइटली लिइराखेका हुन्छ र ठूलो समस्यामा परेको मैले आफैले देखेको छु। अब उदाहरणको लागि चाहिँ नि रङ फोटो राखेर प्रोफाइल बनाएर चाहिँ नि अरूलाई चाहिँ नि मेसेज पठाएर अन्नेसेसरी मेसेज पठाउनु भनेको नि त्यो एउटा क्राइम हो। यो कुरा धेरै अधिकांशलाई थाहा छैन।
र सुरुवात कहाँबाट गर्नु पर्यो भने यो अवेरनेस क्रिएट गराउन सक्नु पर्यो हामीले कि यो गर्दा हुन्छ, यो नगर्दा हुँदैन। सोसियल मिडियाको चाहिँ नि सामाजिक सञ्जालको राम्रो पक्ष छ भने नराम्रो पक्ष पनि छ। त्यसलाई के गरेर चाहिँ नि बेस्ट युज गर्न सकिन्छ, आफूलाई चाहिने कसरी बनाउन सकिन्छ र के चाहिँ गर्न हुँदैन भन्ने चाहिँ नि अवेरनेस क्रिएट गर्न सक्नु पर्यो। चाहे त्यो गभर्मेन्ट होस्, चाहे नन गभर्मेन्ट अर्गनाइजेसन होस्, चाहे हामी जस्तो एकाडेमिक इन्स्टिट्युसन हो, हाम्रो जस्तो होस्, उनीहरूले गर्न सक्नुपर्छ। जस्तो हाम्रो तर्फबाट हामीले के गरिरहेका छौँ भन्दाखेरि जनचेतना को लागि, अवेरनेस क्रिएट गर्नको लागि हामीले जस्तो हाम्रो आफ्नै पनि नेटवर्क एन्ड साइबर सेक्युरिटी भन्ने कोर्स छ, त्यसको स्टुडेन्ट र ग्रेजुएटहरूलाई लिएर सहर सहरमा गएर चाहिँ यो अवेरनेस प्रोग्रामहरू गर्ने गरेका छौँ। जस्तो रिसेन्टली हामीले लास्ट मन्थ चाहिँ नि पोखरामा एउटा प्रोग्राम गरेको छौँ, त्यो गऱ्यौँ। त्यसमा चाहिँ नि पोखराको IT सम्बन्धी, IT computer पढाउने फ्याकल्टिजहरूलाई, टिचर्सहरूलाई बोलाएर चाहिँ एउटा होटलमा प्रोग्राम गरेर चाहिँ नि यसो गर्दा राम्रो हुन्छ, यो गर्दा चाहिँ नि हामीलाई समस्या पर्छ, यो गर्नलाई चाहिँ तपाईँले आफ्नो विद्यार्थीहरूलाई चाहिँ यो कुरा अवेर गराउनुहोस् भन्दाखेरि उहाँहरूले धेरै नलेज लिनुभयो र अब त्यो कुरा विद्यार्थीहरूमा गएको छ। अब अर्को वर्षबाट हामीले यो निरन्तरता रूपमा चाहिँ नि देशभरि नै चाहिँ यो अवेरनेस प्रोग्राम क्रिएट गर्दैछौँ हामीले। भन्दा हरेक क्षेत्रबाट चाहिँ नि जानेको बुझेकोले चाहिँ नि यो अवेरनेस क्रिएट गर्ने हो भनेदेखि यो सोसियल मिडियाको क्राइमहरू अथवा चाहिँ नि यो मिसयुजहरू चाहिँ नि कम हुन्छ र यो गराउनै पर्छ।
समय सापेक्ष रूपमा हेर्दाखेरि अब टेक्निकल विषयहरूको अध्ययन नेपालमा, जस्तो आइटीकै कुरा गरौँ, अन्य विषयहरू पनि होलान्, टेक्निकल विषयहरूको अध्ययन अध्यापन कस्तो पाउनुहुन्छ यहाँले, कहाँ पुगेको पाउनुहुन्छ? नेपाल केही फड्को मार्दैछ विश्व समकक्षमा?
डेफिनेटली मार्दैछ। किन मार्दैछ भन्दा एउटा त नेपाली युवाहरूको, नेपाली स्टुडेन्टहरूको जुन चाहना, बढ्दो चाहना छ टेक्निकल एजुकेसनमा जाने, स्पेसली आइटीमा जाने, एउटा त्यसले प्रुभ गर्छ भनेदेखि अर्को चाहिँ नि जुन ग्रेजुएटहरू छ, उदाहरणको लागि इस्लिङटन कलेजको ग्रेजुएटहरू चाहिँ नि विश्व बजारमा गएर चाहिँ नि उनीहरूले तहल्का मचाउन सकेको छ। एउटा इन्टरनेसनल रिसोर्सलाई चाहिँ नि, जुन बाहिरको मेन पावरलाई चाहिँ नि त्यो बराबरीमा अथवा त्यहाँको भन्दा राम्रो गर्न सक्ने गरेर चाहिँ नि हाम्रो ग्रेजुएटहरूले चाहिँ नि पर्फर्म गरिरहेका कारणले गर्दाखेरि चाहिँ त्यो छ राम्रो सकिन्छ, डेफिनेटली राम्रो।
राम्रो छ भनेर भन्न सकिन्छ, आशा लाग्दो छ। यो स्तरमा अध्ययन अध्यापन भएर गइरह्यो भने भोलि देशले कति समयभित्र परिवर्तन देख्न सक्छ अथवा भनौँ न एउटा आशा लाग्दो परिवर्तन काँचुली कति समयभित्र फेर्न सक्छ आइटीको क्षेत्रमा?
अब यसमा यसलाई असर गर्ने फ्याक्टरहरू धेरै छ। जस्तो हामीलाई के चाहिन्छ भन्दा पोलिटिकल स्टेबिलिटी चाहियो। त्यो हुने बित्तिकै हाम्रो ग्रेजुएटहरू, कमसेकम हाम्रो ग्रेजुएटहरू नेपालमै बस्न रुचाउन्। जुन दक्ष जनशक्ति हामीले उत्पादन गरेका छौँ, देशको परिस्थितिले गर्दा उनीहरू देश छोडेर जान नपरोस्। यदि त्यो दिन आउने हो भनेदेखि यसले ठूलो इम्प्याक्ट गर्छ। त्यो जुन जति हामीले ग्रेजुएटहरू निकालेका छौँ तिनीहरूले चाहिँ विदेशमा गएर विदेशीको लागि सेवा गर्नुभन्दा नेपालमा राख्न सक्यौँ भनेदेखि एउटा दिन आउँछ जहाँ चाहिँ नि टेक्नोलोजीमा नेपालले फड्को मार्न सक्छ।
जस्तो तपाईँले यो कुरा भन्नु, जस्तो ग्रेजुएटहरू जन्मिरहेछन्, तपाईँहरूले पढाइरहनु भएको छ, सयौं हजारौं विद्यार्थीलाई हरेक वर्ष उत्पादन गरिरहनु भएको छ नयाँ दक्ष जनशक्ति, त्यो दक्ष जनशक्ति विदेशी रहेको छ। सरकारले के गर्नु पर्थ्यो त्यो IT दक्ष जनशक्तिलाई यो देशमा लगाउनका निम्ति, यही नै उनीहरूलाई रोजगार दिनका निम्ति?
त्यसलाई त म एक शब्द मात्रै भन्छु, सरकारले वातावरण बनाइदिए पुग्छ। पोलिटिकली स्टेबल हुने र यङ्स्टरहरूलाई बिलिभ गरेर उनीहरूको विश्वासलाई जितेर चाहिँ नि नेपालमै गर्न सकिन्छ भनेर त्यति वातावरण बनाइदिने हो भने पुग्छ। विश्वास गर्नु पर्यो यङ्स्टरहरूलाई, त्यति भए पुग्छ। धेरै कुरा सरकारले गर्नै पर्दैन।
शैक्षिक क्षेत्र अलिकति सेवामुखी भन्दा पनि अलिकति मुनाफामुखी भयो, यसलाई व्यवसायको रूपमा बढी हेरियो भन्ने खालको चर्चा परिचर्चा धेरै छ र केही हदसम्म त्यो गरिएको चर्चा परिचर्चा समालोचना हो पनि। मुनाफामुखी बढी सेवामुखी कम भएको नेपालको एजुकेसन पद्धति हेर्दाखेरि?
कुनै हिसाबमा हो पनि, कोही कोहीको उदाहरण लिँदाखेरि त्यसो होला पनि, तर त्यो मुनाफामुखी धेरै हुने बित्तिकै त्यो संस्था टिक्दैन। कस्तो संस्था टिकेर ग्रोथमा जान्छ भनेदेखि जसले चाहिँ नि मुनाफा हो, यो व्यवसाय हो, तर व्यवसाय भन्दा ठूलो चाहिँ नि त्योभन्दा अगाडि चाहिँ रेस्पोन्सिबिलिटी आउँछ, विद्यार्थीको फ्युचरको रेस्पोन्सिबिलिटी, उनीहरूको करियरको रेस्पोन्सिबिलिटी आउँछ र उनीहरूको एन्भाइरोमेन्टको, कलेजमा बस्दाखेरिको चाहिँ नि कतिको एन्भाइरोमेन्ट दिने त्यतातिर बढी फोकस गर्ने हो भनेदेखि यो दिन आउँदैन। र अधिकांशको के छ भने शिक्षा क्षेत्रमा आउनको लागि चाहिँ नि म यति वर्षमा लगानी गरेर यति वर्षमा उठाउँछु भन्ने खालको त्यो मेन्टालिटीले चाहिँ नि यो एजुकेसन सेक्टरमा आएको छ भने सफल हुन अलिक गाह्रै पर्छ। अब हामीले पनि भन्छौँ के भन्दाखेरि रेस्पोन्सिबली प्रफिटेबल अर्गनाइजेसन भन्छौँ हामी। एकदम रेस्पोन्सिबल भएर सस्टेन हुनको लागि, हाम्रो इन्स्टिट्युसन सस्टेन गराउनको लागि चाहिँ नि प्रफिटेबलमा जान्छौँ, न कि हामी चाहिँ नि अब फर्स्ट अब्जेक्टिभ भनेको चाहिँ नि मुनाफा नै आर्जन गर्ने भन्नेतिर चाहिँ गएको छैनौँ।
भनेपछि अब सरसर्ती हेर्दाखेरि मुनाफामुखी भन्दा पनि सेवामुखी र देशका निम्ति केही गरौं भन्ने सोचले यहाँहरूले कलेजहरू स्थापना गरिरहनु भएको छ, त्यो देखिन्छ सरसर्ती हेर्दा पनि। जस्तो परिवर्तनको कुरालाई लिएर हेर्दाखेरि आजको मितिसम्म आइपुग्दा पनि नेपालीहरू हिचकिचाउने गरेको अलिकति बढी देखिन्छ। जस्तो अहिले सरकारले जुन निर्णय गर्यो लेटर ग्रेडिङ पद्धतिको, यहाँ त वर्षौंदेखि लेटर ग्रेडिङ नै नतिजा प्रकाशन गरिरहनु भएको छ विदेशी विश्वविद्यालयको एफिलिएसन भएका कारणले। यो धेरैलाई जान्न बुझ्न पनि मन छ, विश्व समकक्षमा के हुन्छ। अहिले अभिभावक धेरै कन्फ्युजमा हुनुहुन्छ। जस्तो अब एसएलसीको नतिजा आइहाल्छ 1-1.5 महिनापछि, होइन? शिक्षक शिक्षिका पनि कन्फ्युजमा हुनुहुन्छ, अभिभावक हुनुहुन्छ सँगसँगै। अब त्यसपछि लेटर ग्रेडिङमा नतिजा आइसकेपछि कहाँ लगेर पढाउने, कुन ग्रेडकोले कहाँ पढ्ने, कलेजले कसरी भर्ना लिन्छन्, के गर्छन् भन्ने धेरै खालको अन्यल छ। लेटर ग्रेडिङले के गर्छ, विश्व समकक्षमा के छ, अलिकति रेडियो सुन्ने अभिभावकलाई नबुझ्नेहरूलाई बुझाइदिनुहोस् न।
अब मैले बुझे अनुसार, जुन एसएलसीको मैले अध्ययन गरे अनुसार, अहिलेको जुन ग्रेडिङ सिस्टमको अध्ययन गरे अनुसार चाहिँ नि यसले डेफिनेटली इन्टरनेसनल मार्केटमा क्रेडेन्सियल बढाउँछ। मार्किङ सिस्टम पर्सेन्टेज भन्दा ग्रेडिङ सिस्टममा जाँदाखेरि बाहिरको युनिभर्सिटीहरूले बुझ्छ, त्यो सिस्टम बुझ्छ। तर अब एउटा भ्रम के भएको छ यहाँ भन्दा, भ्रम के फैलिएको छ भन्दा अब एसएलसीमा कोही पनि फेल हुँदैन अरे, अब सबै पास हुन्छ अरे, एदेखि ए स्टारदेखि चाहिँ नि एफसम्म आउने सबै पास हुने, त्यो कुरा होइन। किन भन्दाखेरि सर्टेन ग्रेडिङ नै भए तापनि त्यसको पछाडि पर्सेन्टेज त लुकेकै हुन्छ होइन। सर्टेन पर्सेन्ट ए स्टार भयो भने 90+% होला होइन। त्यो हो भनेदेखि अब सीसम्मकोले मात्रै एडमिसन पाउने हो कि डी र ईले नपाउने हो कि अथवा डी र ई लिएर आउने प्राविधिक शिक्षातिर जानुपर्ने हो कि भन्ने कुरा यो चाहिँ अधिकांशलाई थाहा छैन। तर बेसमा के भन्न सकिन्छ भन्दाखेरि यसको अगाडिको फेस चेन्ज भयो। हामीले चाहिँ नि 90% मा क्यालकुलेट देखाउँथ्यौँ भने, ट्रान्सक्रिप्ट देखाउँथ्यौँ भने अब ए अथवा ए स्टारमा देखाउँछौँ। तर ब्याकमा चाहिँ नि म 30% भन्दा तल अथवा 40% भन्दा तल लिएर आएँ भनेदेखि चाहिँ त्यो फेलै हो भन्ने त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अधिकांशले चाहिँ नि मेन्टली तयार हुनु पर्यो भन्दा यसको खालि देखाउने फेस एबीसीडी ग्रेडिङ फरक हो, तर इन्टरनल्ली सेल्फ इभ्यालुएसन गर्दा, आफूले आफूलाई इभ्यालुएसन गर्दाखेरि चाहिँ नि मेरो यति पर्सेन्ट आयो भने मेरो यो ग्रेड आउँछ भनेर त्यो आफूले आफूलाई चाहिँ नि पर्सेन्टेजमा क्यालकुलेसन गर्दा पनि हुन्छ, त्यो सजिलोको लागि बुझ्नको लागि चाहिँ।
मेन्टली तयार हुनु पर्यो। त्यो नतिजापछि सामाजिक मनोविज्ञान कस्तो भन्ला? जस्तो केही निजी प्राइभेट कलेजहरूले राम्रो विद्यार्थीलाई राम्रो ग्रेड ल्याउनेहरूलाई मात्रै भर्ना गर्लान्, नराम्रो ग्रेड ल्याउनेहरूले कहाँ पढ्ने, के पढ्ने, व्यावसायिक शिक्षा पढ्ने कि आधारभूत शिक्षाहरू पढ्ने कि कुनै टेक्निकल एजुकेसन हुनुपर्ने हो कि वा के हुनुपर्ने, ती विद्यार्थीले कहाँ पढ्ने, के गर्ने?
त्यसमा त जे सिस्टम छ त्यसमा त फरक नपर्ला जस्तो लाग्छ मलाई। किनभने अब योभन्दा अगाडि पनि फेल भएको, एसएलसीमा फेल भएको विद्यार्थीले के गर्ने त? 30% मात्रै लिएर आएको छ भने के गर्ने त? थर्ड डिभिजन लिएर आएकोले के गर्ने त भन्ने कुरा। थर्ड मानौँ न थर्ड डिभिजन अथवा सेकेन्ड डिभिजन लोवर ल्याउनेहरूले चाहिँ नि टेक्निकल एजुकेसन रोज्ने हो भनेदेखि अहिले पनि त्यही नै अगाडि बढेर जान्छ। जस्तो राम्रो कलेजेसहरूले चाहिँ नि भन्न सक्ला म ए र बी भन्दा तलकोलाई लिन्न भन्न सक्ला, एचएससीबी आफैले पनि हामी सी भन्दा तलकोलाई चाहिँ लिन सक्दैनौँ भनेर भन्न सक्ला। भन्दा यसमा अगाडि जुन चलिरहेको छ मैले बुझे अनुसार चाहिँ नि कुनै परिवर्तन हुँदैन जस्तो लाग्छ।
पाँच पाँचवटा शैक्षिक संस्था हाँकिरहनु भएको छ इन्फर्मेसन टेक्नोलोजीका सँगसँगै व्यवस्थापनका। शैक्षिक जनशक्तिको व्यवस्थापन कतिको गाह्रो विषय हो, यो विषयमा हामी केही बेरमा कुराकानी गर्छौँ सर। 5:48 जाँदैछ रेडियो कान्तिपुरको घडीमा। व्यापारिक विश्रामको पालो। तपाईँका जिज्ञासा पनि समेट्छु अन्तिम चरणमा। रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा तपाईँले लेख्नुभएका जिज्ञासा मैले देखिरहेको छु। व्यापारिक विश्रामपट्टि जान्छौँ, रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। 7 मिनट समय बाँकी छ एजुकेसन टकको। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। मसँग सुलभ बुढाथोकी हुनुहुन्छ, शिक्षाका व्यवस्थापक भनौँ अझै, Islington college, Maryland college, Herald college, Itahari international college र इन्फर्मेटिक्स कलेज पोखराका व्यवस्थापक हुनुहुन्छ। र मैले अघि प्रसङ्ग उठाएको थिएँ शैक्षिक जनशक्तिको बारेमा। IT र व्यवस्थापन एकदमै टफ विषय भनौँ अहिलेको समय सन्दर्भ अनुसार हेर्दाखेरि, विश्व समकक्षमा कम्पिटिसन गरेरै हेर्ने हो भने अझ टफ विषय पनि। दक्ष जनशक्ति आफैले उत्पादन गरिरहनु भएको छ वा नेपालमै उत्पादन भएको जनशक्तिको सदुपयोग गरिरहनु भएको छ वा विदेशबाट ल्याएर पढाउनु भएको छ, दक्ष जनशक्ति छ, कस्तो छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ?
छ पनि भन्छु, छैन पनि भन्छु। छ कुन हिसाबमा भन्दा हामीले कलेजेसहरू, हाम्रो जति पनि कलेजेसहरू छ त्यसलाई चाहिँ नि युनिभर्सिटीको आफ्नो स्ट्यान्डर्ड, उनीहरूको आफ्नो स्ट्यान्डर्ड अथवा त्योभन्दा माथि पर्फर्म गर्न सकेका छौँ। अब दक्ष जनशक्ति नभएको भए हामीले त्यो पक्कै गर्न सक्थेनौँ होला। त्यो हिसाबले भन्दाखेरि दक्ष जनशक्ति छ, तर चाहिएको जति छैन, सजिलै पाउन सक्ने स्थिति छैन। चाहिएको जति छैन भन्दा जुन नयाँ कलेजहरू हामीले स्टार्ट गर्दै जाँदाखेरि सबैभन्दा पहिलो सोच हामीले बनाउने, हामीलाई च्यालेन्ज कहाँ हुन्छ भन्दाखेरि त्यही दक्ष जनशक्ति कहाँबाट लिएर आउने भन्ने कुरामा। जस्तो उदाहरणको लागि लिउँ, मेरील्यान्ड कलेज विराटनगरमा हामीले 2 वर्ष अगाडि स्टार्ट गर्दाखेरि चाहिँ नि त्यहाँ म्यानेजमेन्टको लागि चाहिँ नि इन्टरनेसनल युनिभर्सिटी अफ वुल्भरह्याम्पटनको करिकुलम डेलिभर गर्नको लागि चाहिँ दक्ष जनशक्ति खोज्ने क्रममा हामी अलिकति पछाडि पर्यौँ, यहाँ पाउन सकेनौँ। चाहे त्यो कतिपय काठमाडौँबाट विराटनगर जान नसकेर पनि होला अथवा चाहिँ विराटनगरकै एक्जिस्टिङ फ्याकल्टिजहरूको चाहिँ नि समय उपलब्ध नभएको कारणले गर्दाखेरि चाहिँ हामीले इन्डियाबाट, मुम्बईबाट चाहिँ नि त्यहाँ इन्टरनेसनल कलेजकै चाहिँ नि प्रिन्सिपल र डिरेक्टरहरूलाई हामीले लिएर आएर त्यहाँ राख्नु पर्यो, मेरील्यान्डमा राख्नु पर्यो। भनेदेखि त्यो दक्ष जनशक्तिहरू पाउनको लागि, चाहिए जति पाउनको लागि निकै नै च्यालेन्ज छ, निकै ठुलो च्यालेन्ज छ र त्यसको लागि निकै ठुलो वर्कआउट गर्नुपर्छ। जस्तो म पर्सनली आफै पनि युके जाँदाखेरि चाहिँ नि हेड हन्टिङ नै नभनौँ तर दक्ष जनशक्तिहरू खोज्ने काम गरिरहेको छु। एक दुई दिन म युके जाँदाखेरि चाहिँ नि त्यहाँ नेपाली जनसमुदायहरूलाई भेटेर नेपालमा जाउँ, काम गरौँ भन्ने हिसाबले गरिरहेका हुन्छु। त्यहाँको केही चाहिँ नेपालीहरूलाई फर्काउन पनि सफल भएको छु म। त्यसै गरेर अब यो अभियान चाहिँ हामी अस्ट्रेलियामा सुरु गर्दैछौँ। अनि हामीलाई किन भन्दा यहाँ भएको दक्ष जनशक्तिलाई एउटा हिसाबमा के पाइएको छु भन्दा सबैलाई नभनौँ, केहीलाई चाहिँ नि देश छोडेर जान पाए हुन्थ्यो भन्ने खालको छ भनेदेखि हामीले चाहिँ नि बाहिर गएर चाहिँ नेपाल फर्कन चाहनेहरूलाई उहाँहरूलाई ल्याएर चाहिँ यहाँ कलेजहरू चलाउनलाई यो प्रयासमा लागेको छौँ। र समग्रमा भन्दाखेरि दक्ष जनशक्ति चाहिँ नि पाउन निकै ठुलो च्यालेन्ज छ।
जस्तो यही जनशक्तिकै कुरा छ, सँगसँगै समय सापेक्ष शिक्षाको कुरा पनि छ। नयाँ दुईवटा कलेज यस वर्ष यहाँले स्थापना गर्नुभएको छ। अब नयाँ भर्नाको सिजन पनि सुरु होला। जस्तो हेराल्ड कलेज काठमाडौँ हाँडीगाउँमा, काठमाडौँमै इस्लिङटन कलेज छ तपाईँको त्यही कमल पोखरीमा। हाँडीगाउँ र कमल पोखरीको दूरी त्यति धेरै टाढा पनि होइन। नयाँ कलेजको आवश्यकता किन त्यहाँ?
नेपालमा यो युवाहरूलाई चाहिँ नि सिटी क्याम्पसको सोख बढ्दै जान थाल्यो। लिफ्ट भएको बिल्डिङ, भित्र एउटै बिल्डिङ, हाई राइज बिल्डिङ र एकदमै मोडर्न फेसिलिटिजहरू पनि एउटै बिल्डिङमा, त्यो वेल डेकोरेटेड बिल्डिङमा बसेर पढ्ने त्यो सोख एउटा सेगमेन्टको चाहिँ त्यो पाएको देख्यौँ। अब त्यो भनेर फेरि इस्लिङटन कलेजमा यो केही पनि फेसिलिटी नभएको होइन। इस्लिङटन कलेज भनेको कमल पोखरीमा चाहिँ 20 रोपनी जग्गामा फैलिएको छ। लाइब्रेरी जानलाई केही हिँड्नु पर्यो, त्यहाँ लेक्चरमा जानको लागि केही हिँड्नु पर्यो, क्यान्टिनमा जानलाई केही हिँडेर जानु पर्यो भनेदेखि एउटा मासको रुचि चाहिँ के होस् भनेदेखि म लिफ्ट चढेर क्लासमा जाउँ अथवा चाहिँ मेरो कलेजको रिसेप्सन चाहिँ 5 स्टारको जस्तो होस् भन्ने खालको त्यो जनसमुदायलाई र अफोर्डेबल फिस एउटा ग्रुपले चाहिँ जसले चाहिँ एफोर्ड गर्न सकोस् इन्टरनेसनल एजुकेसनको लागि भनेर हामीले चाहिँ हेराल्ड कलेज इस्टाब्लिस गरेका हौँ।
जस्तो Itahari international college.
Itahari international college establish गर्नुको उद्देश्य चाहिँ के हो भने इस्टर्न रिजनको, हुन त विराटनगरमा मेरील्यान्ड कलेज छ, अनि त्यो इटहरी इन्टरनेसनल कलेज चाहिँ नि हामीले एउटा रिजनल ठूलो क्याम्पसको रूपमा डेभलप गर्न खोजिरहेका छौँ। त्यसलाई चाहिँ नि पूर्वाञ्चलको स्टुडेन्टहरूलाई क्याटर गर्ने र साथसाथै नेपाली मूलको भारतीय सिटीहरू, सहरहरू जस्तो दार्जिलिङ भयो, सिक्किम भयो, सिलगढीदेखि लिएर भयो, यो भागको स्टुडेन्टहरूलाई अट्र्याक्ट गर्नको लागि चाहिँ नि हामी यो इटहरीमा इस्टाब्लिस गरेका हौँ, जहाँ चाहिँ नि अब हाई रेज बिल्डिङको साथसाथै तपाईँको एकदमै ठुलो फेसिलिटीमा चाहिँ नि हाम्रो one of the most ambitious project भनौँ, त्यसमा चाहिँ नि हामी त्यो कारणले चाहिँ इटहरीमा इस्टाब्लिस गरेका हौँ।
शुभकामना छ नयाँ कलेजको। सँगसँगै केही श्रोताका जिज्ञासालाई पनि समेट्छु मैले। रिक्की सिक्कीले लेख्नु भएको छ, नेपालको शिक्षा क्षेत्रमा स्नातक शिक्षा उकालो लाग्न नसक्नुमा नेपालको शैक्षिक क्षेत्रको दोष हो कि स्वयं विद्यार्थीको? र स्नातक स्तरसम्म आउँदा पनि कुनै टेक्निकल विषयमा विद्यार्थीलाई समावेश नगर्नुको कारण के होला नेपालको हकमा? मलाई असाध्यै जान्न मन छ भनेर लेख्नु भएको छ रिक्की सिक्कीले। सँगसँगै अर्का साजन सङ्गीतले लेख्नु भएको छ, तपाईँहरूले आइटीबाट दक्ष जनशक्ति उत्पादन गर्नुहुन्छ तर ती सबै विदेशी छन्, के तपाईँहरूको उद्देश्य चाहिँ दक्ष जनशक्ति बनाएर विदेश आउने हो भनेर लेख्नु भएको छ।
पहिलो क्वेसन रिकीजीको चाहिँ नि आन्सर गरौँ। कसको दोष भन्ने, दोष यसको उसको भन्दा नि हामी सबैको दोष हो। कलेजहरूको अथवा युनिभर्सिटीको दोष के हो भन्दा विद्यार्थीको चाहना अनुसार करिकुलम बनाउन नसक्नु र उनीहरूको चाहना अनुसार कलेजलाई चाहिँ नि नयाँ तरिकाले अगाडि बढाउन नसक्नु, त्यो एउटा दोष होला। विद्यार्थीहरूकोबाट दोष के होला, के हुन सक्छ भन्दाखेरि आफूले मेहनत गर्ने, आफूले चाहिँ नि एकदमै चाहिँ एकाग्र भएर चाहिँ त्यसलाई चाहिँ नि फुल डेडिकेसनको साथमा पढ्न नचाहने कतिपयले, सबैको भन्दिनँ, कतिपयले। र पढ्ने के को लागि त भन्दाखेरि कतिपय यङ्स्टरहरू चाहिँ नि म सर्टिफिकेट ल्याउनलाई, फर्स्ट क्लास अनर्स अथवा म चाहिँ डिस्टिङसन भएको सर्टिफिकेट लिएर आउनको लागि मात्रै पढ्ने अथवा चाहिँ म बाहिर जानको लागि मात्रै पढ्ने अनि त्यो कारणले गर्दाखेरि चाहिँ नि अलिकति हामी पछाडि परेका हौँ। र अर्को एउटा के छ भन्दा नेपाली विद्यार्थीहरूमा एउटा शङ्का के छ उहाँहरूमा आफैमा भनेदेखि हामी नेपाली सक्छौँ र हामी त्यति बाहिरकोसँग कम्पिटिसन गर्न सक्छौँ र भन्ने खालको त्यो एउटा जिज्ञासा छ, त्यो चाहिँ नि एकदमै गलत हो। यति कुरा जस्तो मेरो आफ्नै पनि 12 वर्ष 13 वर्ष भइसकेको छ यो एजुकेसन सेक्टरमा, हामी नेपालीहरू धेरै क्यालिबर छौँ, हामी गर्न सक्छौँ। एक्जाम्पल उदाहरण लिन्छु, मेरील्यान्ड कलेज विराटनगरको चाहिँ नि लास्ट इयर अब अघिल्लो हप्ता चाहिँ नि भाइस चान्सलर युनिभर्सिटीको भाइस चान्सलरसँग मिटिङ हुँदाखेरि चाहिँ उहाँले यतिको विद्यार्थी मैले लाइफमा भेटेको छैन भन्नुभयो भने यो कारणहरूले हामी सबै प्रोभाइडर र स्टुडेन्टहरू मिल्ने हो भने ओह्रालो लाग्दैन, उकालो लाग्छ। दोस्रो कुराको दिने दोस्रो श्रोताको जवाफ दिँदाखेरि चाहिँ नि जुन आइटीकोबाट हामीले बाहिर पठाइरहेका छौँ भन्छौँ, त्यो बाहिर पठाउँदाखेरि हामीले सब एकदमै प्रयास के गर्छौँ भने उहाँहरूले रोक्नलाई। यदि हामीले मानव 1000 जनाबाट चाहिँ नि हामीले कलेज इस्टाब्लिस नगर्यौँ भने सबै बाहिर जानुहुन्थ्यो होला, तर एटलिस्ट हामी अहिले गर्वका साथ के भन्छौँ भने हामी 20% चाहिँ नि नेपालमा रोक्न सक्षम भएको छौँ र त्यो 80%बाट पनि नेपालमा फर्किने चाहिँ नि त्यो सिलसिला जारी छ।
हस्, सुलभ सर आइदिनु भयो, आफ्नो महत्वपूर्ण समय दिनुभयो। यहाँका सम्पूर्ण शैक्षिक संस्था, एजुकेसनको लाइफ सँगसँगै व्यक्तिगत जीवन, सम्पूर्ण जीवनको म सफलताको कामना गर्छु। निरन्तरता रहोस् नेपालमा IT education सँगसँगै व्यवस्थापन शिक्षाबाट दक्ष जनशक्ति उत्पादन गरिरहनुहोस्, यो निरन्तरता रहोस्, यो अपेक्षा छ। आइदिनु भएकोमा धेरै धन्यवाद दिँदै नयाँ वर्षको शुभकामना सहित आजलाई छुट्टिन्छौँ हामी।
हस्, धन्यवाद भूपेन्द्रजी।
श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि सुलभ बुढाथोकीज्यूसँग थुप्रै कलेजका व्यवस्थापक सँगसँगै थुप्रै खालको जिम्मेवारी पनि उहाँले बटुलेर शिक्षा क्षेत्रमा निरन्तर रूपमा लागिरहनु भएको छ। युवा शैक्षिक उद्यमी पनि भनौँ एक हिसाबले उहाँसँगको कुराकानी केही फलदायी भयो होला भन्ने अपेक्षा मेरो छ। हामीले तपाईँको चेतनाका निम्ति, जनचेतनाका निम्ति र भोलिको तपाईँको शिक्षा क्षेत्रको अग्रसरताका निम्ति पनि उहाँलाई आजको यो कार्यक्रममा प्रस्तुत गर्यौं। जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाका निम्ति रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा लेख्नका निम्ति आग्रह गर्छु। सबैलाई धन्यवाद दिँदै एजुकेसन टकबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।